यो अब यस स्टलमा तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिला यहाँ हल्ला गर्न चाहिँ पाइँदैन। हल्ला गरेको कसले हो? अहिले चक्लेट नखाला जस्तो है, फेरि हल्ला नगर्ने ल। र तपाईँहरूको अगाडि अहिले हामीले एउटा ग्यास सिलिन्डर, भरि ग्यास सिलिन्डर हामीले यहाँ राखिरहेको छौँ। अब यसमा चाहिँ पहिला यसको विशेषता भन्छु म। यो हामीले घरमा त सबैले युज गरेर हुन्छौँ। अहिले डाँडापाखा पखेरामा पनि अहिले कस्तो छ भने संस्कार हाम्रो ग्यासै बालेर चाहिँ पकाउने छ। अब यसमा के के हुन्छ, यसले के गर्छ भन्ने कुराहरू म तपाईँहरू हल्का जानकारी गराउँछु। पहिला हाम्रो घरमा चाहिँ कस्तो हुन्छ भने यो ग्यासलाई बाल्दै जाने क्रममा अलिअलि रातो रातो धपधप बल्न थाल्छ, तैपनि हामीले के गर्छौँ त यसलाई नछोडिकन यो त पुरै सकाएर लानुपर्छ, जिरै बनाएर लानुपर्छ भनेर कहिले हल्लाउने होइन, कहिले चाहिँ घोप्टाउने, कहिले लडाउने, एकै छाक भरे पाकिदियो भने पनि अलिकति के हुन्छ त, मैले एक छाक भने टार्छु भन्ने चाहिँ हाम्रो मानसिकता हुन्छ। सकेसम्म चाहिँ त्यस्तो नगर्ने है, कुरो बुझ्नु हो। र अब यहाँनिर चाहिँ के हुन्छ, यहाँ तिनवटा रेसा काटिएको छ यो ग्यासको मुखमा, देख्नु होला, देखिहाल्नु होइन? यहाँ एउटा दुईवटा तिनवटा रेसा काटिएको छ। त्यसमा रेसामा चाहिँ के लेखेको हुन्छ त, ABCD भनेर लेखेको हुन्छ। याद गर्नु हो, यहाँ मिसहरूले अर्थात् आमा दिदीबहिनीहरूले याद गर्नु हो, त्यो ABCD लेखेको पनि त्यसको भ्यालु छ। के होला, कसले बुझ्या?
मैले बुझेको छु त्यो ABCD भनेको चाहिँ 4 12वटा महिनाको 3 3 महिना। ए भनेको जनवरी, फेब्रुअरी, मार्च।
हो, मिसले कुरा बुझ्नु होला। किनेर हामीले ल्याइसकेपछि जहिले पनि ABCD भएको चाहिँ ग्यास चाहिँ हामीले चाहिँ के सकेसम्म हेरेर छल्ली हेरेर ल्याउनु पऱ्यो। किनभने ए लेखेको चाहिँ 3 महिनाभित्र युज गरिसक्नुपर्छ, बी लेखेको 6 महिना, सी लेखेको 9 महिना र डी लेखेको चाहिँ 12 महिनाभित्र चाहिँ युज गरिसक्नुपर्ने हुन्छ किनेर ल्याएको है। त्यो भएर खतरा मुक्त भइन्छ हामी। र अर्को कुरा उहाँले एउटा चक्लेट पाउनुहुन्छ अहिले मिसले। अर्को कुरा, हामीले यो ग्यास सिलिन्डरलाई बनायौँ, हामीले बलियो बनाउनु पर्ने, तर बिचमा किन यहाँनिर काटेर फेरि जोड्यौँ, यो पनि मिसले भन्नुहुन्छ होला।
त्यो त थाहा भएन मलाई।
यो चाहिँ कसले भन्नुहुन्छ अनि उता म्याथ पढाउने मिसले। जति कडा चिज भयो त्यति नै के हो त ब्लास्ट भइहाल्यो भने जब हामी यसलाई जति बढी टेन्सन दिन्छौँ त्यो अवस्थामा जे कुराहरू पनि के त ब्लास्ट हुने नै हो आखिरी। चाहे तपाईँलाई घरमा तपाईँले बुढालाई टेन्सन दिनुभयो भने बुढा पड्किन्छ, र बुढाले बुढीलाई टेन्सन दियो भने बुढी पड्किन्छ, हो कि होइन? हो, त्यसैले यो ग्यास पनि यसलाई त्यत्तिकै पड्किनेवाला छैन, पड्किएको धेरै कमै छ। रोमन क्यान्डल भने जस्तो हजारमा लाखौँमा एक पड्कियो होला, तर के त ग्यास पड्केर कोही पनि मरेको छैन अहिलेसम्म। तर पड्किएर मर्दैन भन्दैमा के त लापरवाही गरेर चाहिँ पड्किन्छ फेरि। तर त्यो पड्किँदाखेरि जति एउटै सिलिन्डर भयो भने के हुन्छ त, जति कडा भयो त्यति नै त्यसले के गर्छ त, त्यति नै प्रेसरले हान्छ र क्षति धेरै ठुलो हुन्छ। यो जोडिदिएपछि के हुन्छ त, यदि पड्किनै पऱ्यो भने यहाँबाट त माथिबाट त पड्किँदैन, यहाँ तलबाट त पड्किँदैन। यदि पड्किनै पऱ्यो भने यहीँबाट छुटेर के गर्छ त, सर्लक्क छुट्छ। यो छुटेर यो माथिको भाग माथि जान्छ, तलको भाग तलै रहन्छ। यसलाई यदि आफूले पड्किनै पऱ्यो भने क्षति न्यूनीकरण गर्नको लागि यो ग्यासलाई बिचमा जोडेको हो। कुरो बुझ्नुभयो है। र हामीले ग्यास जहिले पनि घरमा राख्दाखेरि चाहिँ सकेसम्म किचनभन्दा बाहिर राख्नुपर्छ। यदि छँदै छैन भने किचनभित्रै पनि हामीले सेभ गरेर राख्न सकिन्छ। र जहिले पनि ग्यासलाई राख्दाखेरि भुइँमा चाहिँ यसलाई पनि सेफ्टी बस्नको लागि चाहिँ के त स्थान दिनुपर्ने हुन्छ। फेरि भने मतलब कुर्ची तिर्का के छ त्यसमा राखेर अनि राख्यो भने चाहिँ के त सहज हुन्छ है त। ल, अब हामी तपाईँहरूलाई ग्यास चाहिँ कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ भने यो ग्यास पाइपहरू चाहिँ घरमा बल्दै गर्दाखेरि चाहिँ मसिनो मसिनो बल्ने, रातो रातो बल्ने जस्तो हुन थाल्छ। त्यो बेला हामी के गर्छौँ भने अब जो ग्यास बनाउन आउँछ नि, ग्यास बिग्रिएको छ, केही कुकर सुकर पड्किएको छ भन्छ नि, ए बाबु यता आइज आइज भन्ने, अनि त्यसो यसो खासाखुसु गर्छ, फेरि टक टक टुक पार्छ, अनि 1000 रुपियाँ ठोकिहाल्छ। तर त्यसको लागि त के गर्नुपर्छ, अब हामीले यो सर्लक्क सिलिन्डरलाई खोल्ने, यता चुलोबाट छुट्याइदिने र यहाँ सिलिन्डरबाट चाहिँ खोल्ने र पाइपको झड्काले दुई चारचोटि झड्का दिएपछि हामीभित्र के तेल जस्तो चाहिँ लिक्विड जम्या हुन्छ। त्यो लिक्विड जाने बित्तिकै के हुन्छ त, सर्लक्क ग्यासलाई जोडेर बालेपछि फेरि राम्रोसँग बल्न थालिहाल्छ है त। किनभने हामीले यो नजान्दा नजान्दै पनि 1000 रुपियाँ हाम्रो गोजीबाट गइहाल्छ क्या। ल, अब हामीले यहाँ हामीले जहिले पनि ग्यास हुन्छ, हामीसँग ग्यास बाल्छौँ भने ग्यासको एउटा क्याप हुन्छ, यो क्याप यसै गरी राख्नुपर्छ। यो ग्यास कहाँबाट ल्याएको हो? यहाँ क्यान्टिनमा ल्यायो होइन? उहाँले चाहिँ धेरै कुरा बुझ्नुपर्छ, राख्नुपर्छ क्याप चाहिँ टोपी, किनकि अब कहिले ग्यास लिकेज हुँदै गर्दाखेरि यो क्यापबाट चाहिँ लिकेज भयो भने यसलाई खोलेर त्यो क्याप लगाइदियो भने कहिले पनि ग्यास लिकेज हुँदैन है। अर्को कुरा, तपाईँहरूले यो ग्यासलाई जहिले पनि ओस र ओसबाट चाहिँ बचाउनु पर्ने हुन्छ। र अर्को कुरा, हामीले जहिले पनि ग्यास भएको ठाउँमा जहिले पनि एउटा यस्तो बाल्टी, हाम्रो घरमा सबै ठाउँ बाल्टी हुन्छ, रङ्गलाको बाल्टी छँदैछ र लाउरे कल्चर भएको लमजुङ जिल्ला त्यसै पनि लाउरेको घरमा मन्डी छ, अर्थात् नभएको ठाउँमा किनेर ल्याएर राख्नुभयो। त्यस्तो चाहिँ आफ्नो किचनमा चाहिँ एउटा मन्डी जहिले पनि आफूले राख्नुभयो भने ग्यास लिकेज भइहाल्यो भने पनि त्यसलाई के त निभाउन सहज हुन्छ, जुन डेमोन्स्ट्रेसन हामी अब प्रस्तुत गर्न गइरहेका छौँ। हामीले यहाँ बल्छ भन्छौँ कि ग्यास चाहिँ यहाँ बल्दैन, कहाँ बल्छ त? यहाँ गएर बल्छ। मैले भनेको कुरो बुझ्नु हो? ग्यासको पाइपको मुख यहाँ छ, तर ग्यास यहाँ बल्दैन, आगो यहाँ बल्दैन, आगो बल्छ यहाँनिर। त्यही भएर तपाईँहरू हामी डराउनु पर्दैन। हामीले चाहिँ त यो ग्यासलाई बलिरहेको अवस्थामा यहाँ पोल्छ कि भनेर डराउनु होइन, यहाँ चाहिँ गएर पोल्छ, फेरि यहाँ चाहिँ पोल्छ नै अवश्य नै।
त्यहीँ किन बोल्दैन?
ल हेर्नु है त, अब यहाँ बल्दैन, यहाँ बल्ने भए बलेन आयो नि, यहाँ बलेन, बल्यो टाढो चाहिँ बल्यो है। अब यो ग्यास चाहिँ यसरी बल्यो भने अब के त ल डाँडा घेरे ठाकु आइज न आइज, मेरो घरमा त ग्यास बल्यो आगो लागि होला भनेर भन्नु पर्दैन। अब आफैले के गर्न सकिन्छ, त्यसलाई हातले सर्लक्क लाने, छेउबाट लाने है, छेउबाट लैसके सर्लक्क छोपिदिने। कुरो बुझ्नु हो? ल अर्को बल्छ भन्नु छैन, यहाँ चाहिँ बल्दैन है।
ल ताली।
अब गएर ग्यास कहाँनिर बल्छ? यहीँ बल्छ है, बल्छ बल्दैन, बल्यो त बलेन। अब कहाँ गएर बल्छ त? यहाँ चाहिँ गएर बल्छ है, टुप्पामा गएर। देख्नुभयो? देखियो होइन? अब यहाँ गयो भने चाहिँ यसको लप्काले फेरि भेट्छ हामीलाई है। ल यसलाई अब यसलाई पनि के त त्यसै गरी निभाउन सकिन्छ। निभाउँदाखेरि देख्नुभयो है। अब फेरि अब घरमा हामीले यसरी स्ट्यान्ड बाई बाल्टी राख्यौँ भने यसरी हामीले हातले निभाउन सकेन, डर लाग्यो, डर त लाग्छ नि होइन, पोल्छ कि भनेर। त्यो अवस्थामा के त बाल्टी छ भने बाल्टीले कसरी निभाउन सकिन्छ त? देख्नुभयो? ल ठिक छ, ठिक, बल्दै बल्दै मन्डी। अब लाउरे न लाउरे भएको लमजुङमा मन्डी छँदैछ, मन्डीले कसरी निभाउन त सकिन्छ त? अब मन्डीको प्रयोग हेर्नुहोस् है त। ल मन्डीबाट कसरी चाहिँ हामीले के त निभाउन सकिन्छ? अहिले त हावाले निभाइदियो होइन। ल मन्डीको प्रयोगबाट कसरी निभाउन सकिन्छ त? ल देख्नुभयो?
ए।
देख्नुभयो? अहिले त्यो पल परेको भए ठ्याक्कै त्यही परेछ कि।
अब च्याप्पला से।
अलिक टाढोबाट लाउनु हात बोल्छ कि है। यसो लाने क्या, छेउबाट कुखुरा चोरेको जस्तो गर्ने होइन, बिस्तार ढुकेर पनि स्वाट्ट पार्ने त्यो है।
अलखाली भरे भयो छोड च्याप्पला मेन।
यहाँबाट सर्र लाने होइन, उता नलानु है, हात छेउबाट लाने, छेउबाट लाने त स्वाट्ट छेउबाट लानु है। यहाँ बल्दै आएको त्यहाँबाट बल्यो, यहाँबाट बल्दै आएको सक्नुहुन्छ?
अच्छा।
उता उता जाऊ त बहिनीहरू, हावा त गयो कि।
अझै घुमेछ क्या हावा।
ए तेरिका ओइ।
ज्याप्पला मेन।
पास।
ल।
ल।
अर्को।
अर्को एकजना ल म्याथ टिचर। ल इङ्ग्लिस टिचर। सानो बहिनी सानो।
झ्याप्पै पार्ने फेरि। भएन भएन।
यो भागमा ल एकजना यो बहिनीहरू आउँछ, एकजना स्टुडेन्ट बहिनीहरू कोही पनि बाँडिदिने। अब अरू इच्छुक कोही हुन्छ? आमाहरू कोही हुन्छ आउनु?